ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौँ किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन। अनि उनीहरूमा घमण्डी छ, लोभ लालचा छ। त्यसैले यस्तो किसिमको लोभ लालचा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ, यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, हैन, बन्दा पनि बन्ने छैन। तर त्यसको औषधिको रूपमा मैले के देखेको छु भने यो योग ध्यान यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा, टोल टोलमा यो कुराहरूलाई चाहिँ फैलाउन सकियो भने चाहिँ भ्रष्टाचार हट्ने सम्भावना चाहिँ ठुलो देखेको छु। र भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मनलाई पनि, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा चाहिँ माध्यमको रूपमा देखेको छु र यसको महत्त्व मैले त्यहाँ पनि देखेको छु। त्यसैले यो योग ध्यानलाई चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउनको लागि सबैले चाहिँ प्रयास गरौँ।